ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा अचल अटल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 2 गते बुधबार, तदनुसार 17 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी मनसा वाचा कर्मणा धेरै धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, डबल अहिंसक बन्ने बच्चाहरूलाई कुन कुरामा ध्यान राख्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, ध्यान राख्नु छ यस्तो कुनै वाचा मुखबाट ननिस्कियोस् जसबाट कसैलाई पनि दुःख होस्, किनकि वचनले दुःख दिनु पनि हिंसा हो। नम्बर 2, हामी देवता बन्नेवाला हौँ, त्यसैले चालचलन धेरै रोयल हुनुपर्छ। खानपान न धेरै उच्च न धेरै साधारण होस्।
गीत निर्बल से लड़ाई बलवान की, निर्बल से लड़ाई बलवान की, ये कहानी है दिए की और तूफान की, ये कहानी है दिए की और तूफान की। एक रात अंधियारी थी, दिशाएं कारी कारी, मंद मंद पवन था चल रहा। अंधियारी को मिटाने जग में जोत जगाने, एक छोटा सा दिया था कहीं जल रहा। अपनी धुन में मगन, उसके तन में अगन, उसकी लौ में लगन भगवान की। ये कहानी है दिए की और तूफान की।
अच्छा, मिठे मिठे सिकिलेदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यी कर्मेन्द्रियबाट कुनै भुल नहोस्, यसको लागि म आत्मा हुँ, यो स्मृति पक्का गर्नु छ। शरीरलाई देख्नु छैन, एक बाबातिर अटेन्सन दिनु छ। नम्बर 2, अहिले वानप्रस्थ अवस्था हो, त्यसैले वाणीबाट पर जाने पुरुषार्थ गर्नु छ, पवित्र अवश्य बन्नु छ। बुद्धिमा रहोस्, सत्यको डुङ्गा हल्लिन्छ डुब्दैन, त्यसैले विघ्नबाट आत्तिनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ड्रामाको ज्ञानबाट अचल स्थिति बनाउने प्रकृति वा मायाजीत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, प्रकृति वा मायाद्वारा जस्तो सुकै परीक्षा आए पनि अलिकति पनि हलचल नहोस्। यो के, यो किन, यो प्रश्न उठ्यो भने अलिकति पनि कुनै समस्याले प्रहार गर्ने बन्यो भने पनि फेल हुन्छौ। त्यसैले जेसुकै होस् तर भित्रबाट यो आवाज निस्कियोस्, वाह मिठो ड्रामा वाह, हाय के भयो, यो सङ्कल्प पनि नआओस्। यस्तो स्थिति होस् जसबाट कुनै सङ्कल्पमा पनि हलचल नहोस्, सदा अचल अडोल स्थिति रहोस्। त्यसपछि प्रकृति जित वा मायाजितको वरदान प्राप्त हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, खुसीको खबर सुनाएर खुसी दिलाउनु नै सबैभन्दा श्रेष्ठ कर्तव्य हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सदा अचल अडोल आत्मा हुँ, म सदा अचल अडोल आत्मा हुँ। ओम शान्ति।